नमस्कार साथीहरू, नेपाल now YouTube च्यानलमा तपाईलाई स्वागत छ। सदाको जस्तै आज पनि तपाई हाम्रो राशिफल लिएर उपस्थित भएको छु। 2076 फागुन 22 गते बिहिबार दशमी तिथि। शुभ विक्रम सम्वत 2076 इस्वी सन् 2020 महिना फाल्गुन पक्ष शुक्ल पक्ष ऋतु शिशिर। मेष राशि, आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। मौका आए पनि काम थाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। व्यवसायमा अरूका लागि बुद्धि खर्चनु पर्ने देखिन्छ। वृश्चिक राशि, बोली र विचारका प्रशंसकहरू बन्नेछन्। बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुनेछ भने सानो प्रयत्नले ठूलो काम बन्नेछ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। मिथुन राशि, रमाइलो जमघट एवं भोज भतेरको अवसर प्राप्त हुनेछ। पहिलेका कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। कर्कट राशि, असमझदारी देखिए पनि टाढाका साथीभाइसँग आत्मीयता बढ्नेछ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। खर्च लागे पनि दिगो काम प्रारम्भ हुनेछ। सिंह राशि, तारिफयोग्य काम सम्पादन गर्दै मनङ्गे धन आर्जन गर्न सकिनेछ। दैनिक काममा पनि उल्लेख्य फाइदा हुनेछ। थोरै लगानीबाट मनग्गे नाफा उठाउन सकिनेछ। कन्या राशि, कामको चर्चा हुनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ, तर आफ्नो श्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। अरूका लागि बुद्धि र समय खर्चनु पर्नेछ। तुला राशि, सामाजिक उत्तरदायित्व वहन गर्दै लाभदायक जिम्मेवारी हात पार्ने मौका छ। तारिफयोग्य काम धेरैको मन जित्न सकिनेछ। समुदायको हितमा राम्रो काम गर्न सकिनेछ। वृश्चिक राशि, अस्वस्थताका बावजुद कामको जिम्मेवारी बढ्नेछ, तापनि प्रयत्न गर्दा फाइदाका स्रोत पहिचान गर्न सकिनेछ। नयाँ काम थाल्नु अघि केही समय खर्चनु पर्नेछ। धनु राशि, नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। काम बन्नुका साथै धनलाभ हुनेछ। बिछोडिएका आफन्तजनसँग रमाइलो भेटघाट हुन सक्छ। मकर राशि, सामान्य कामका लागि धेरै दौडधुप गर्नुपर्नेछ। तत्काल फाइदा नहुने काममा जुट्नु पर्ला। ठुलो भागको आशा राख्दा भएको वस्तु समेत गुम्न सक्छ। स्वास्थ्य सम्बन्धी चिन्ताले पनि सताउनेछ। कुम्भ राशि, सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। मेहनतले प्रतिष्ठित काम सम्पादन गर्ने मौका दिलाउनेछ। मीन राशि, साथीभाइले साथ दिनेछन्। पशुधन र जमिनबाट लाभ हुनेछ। मान्यजनको सुझाव शिरधार्य गर्दा फाइदा हुनेछ। परिवारमा आमाको स्वास्थ्यको